माघी मिलनको कार्यक्रममा हामी अब छिट्टै नै सुरुवात गर्दैछौँ।
नमस्कार नमस्कार नमस्कार।
पहिचान दिने गरी आज लुम्बिनी प्रदेश सरकारले राजकीय बिदा राखेको छ। बिदा मात्र होइन, यसलाई विशेष गरेर थारु जातिका दाजुभाइ दिदीबहिनीहरूले मनाउँदै आएको यो कार्यक्रमलाई र सँगसँगै लुम्बिनी प्रदेशका मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूले मनाउँदै आएको यो पर्वलाई लुम्बिनी प्रदेशको सन्दर्भमा लुम्बिनी प्रदेश सरकारले एउटा राजकीय पर्वको रूपमा यसलाई लिएको छ र हाम्रो संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलको पालादेखि हामी यसलाई भव्य र सभ्य ढङ्गले मनाउँदै आएका छौँ र यसैको निरन्तरता स्वरूप आज यो कार्यक्रमको सरकारले आयोजना गरेको छ र यसमा प्रदेशका विभिन्न जिल्लाहरूबाट स्थानीय सरकारका जनप्रतिनिधि साथीहरू आउनुभएको छ, प्रमुख जिल्ला अधिकारी ज्यूहरू आउनुभएको छ, सुरक्षा निकायका जिम्मेवार ओहदामा रहेका साथीहरू यहाँ आउनुभएको छ र सिङ्गो समाजसेवी साथीहरू आउनुभएको छ। म सबैलाई दिलैदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु र साथसाथै आज यो पर्वले विशेष गरेर थारु जातिमा ले मनाउँदै आएको जुन एउटा कला संस्कृति छ र यो कला संस्कृतिको जगेर्ना गर्ने र यसलाई सम्वर्धन गरेर अगाडि बढाउने र यो हाम्रो सिङ्गो लुम्बिनी प्रदेशलाई मगर र थारु जातिले जुन मनाउँदै आएको यो जुन कला संस्कृति छ, यो कला संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई पर्यटनसित जोड्ने हेतुका साथ अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ। थारु जातिले लगाउने जुन वेशभूषाको बारेमा सभामुखजीले धेरै कुराहरू गरिसक्नु भएको छ र यो जुन कला संस्कृति छ, यो कला संस्कृतिलाई हामी अब आय आर्जनसित जोड्ने र विदेशी पर्यटकहरूलाई हाम्रा कला संस्कृतिहरू प्रदर्शन गर्ने र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो लुम्बिनी प्रदेशमा भित्र्याउनको निम्ति यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र गर्छ भन्ने कुरामा प्रदेश सरकारले विश्वास लिएको छ। र मैले भन्दै आएको छु, अब हाम्रो कला संस्कृतिलाई केवल उही माघी पर्वमा मात्रै हामीले सीमित गर्ने होइन, यसलाई हामीले दिनहरूमा पनि यसलाई अगाडि बढाउनको निम्ति विशेष गरेर थारु समुदायमा हामीले होमस्टेहरू सञ्चालन गर्ने, चलाउने र त्यसमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले त्यहाँ भित्र्याउने, लिएर आउने र हाम्रा कला संस्कृतिहरू हामी त्यहाँ प्रदर्शित गरेर एउटा आकर्षण दिने हिसाबले अगाडि बढ्न जरुरी छ। र त्यो कार्यमा प्रदेश सरकारले विशेष गरेर होमस्टे सञ्चालन गर्ने इच्छुक साथीहरूलाई तालिमको समेत व्यवस्था गर्ने गरी बजेट छुट्याएको छ र त्यो कार्यमा यहाँहरू अग्रसरता लिएर यो हाम्रो कला संस्कृतिको जगेर्ना गर्ने र यसको संरक्षण गर्दै हामीले विदेशी तथा आन्तरिक पर्यटकहरूलाई पनि यहाँ हाम्रो यस लुम्बिनी प्रदेशको यो छवटै जिल्लामा जुन थारु जातिको बसोबास रहेको छ त्यो ठाउँमा हामीले यो कार्यलाई अगाडि बढाउन जरुरी छ भन्ने कुरा मैले ठानेको छु। र यसलाई आय आर्जनसित पनि यो कला संस्कृतिलाई आय आर्जनसित जोड्न जरुरी छ भन्ने मैले आफूले त्यसरी बुझेको छु। र त्यस्तै गरेर मगर समुदायमा पनि अहिले जुन कला संस्कृति छ त्यो कला संस्कृतिलाई हामी जोगाएर त्यसको संरक्षण गरेर हामी अगाडि बढ्न जरुरी छ।